पर्साका सहायक प्रमुख जिल्ला अधिकारी सुमन कुमार कार्कीका अनुसार स्थानीय तहबाट नागरिकता सूचना व्यवस्थापन प्रणालीको एक्सटर्नल मोड्युल प्रयोग गरी जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयले नागरिकता प्रमाणपत्र जारी गर्न अनलाइन सिफारिसको व्यवस्था लागू गर्न थालेको बताउनुभयो।
यो गृह मन्त्रालयले केन्द्रीय नागरिकता सूचना व्यवस्थापन प्रणाली लागू गरेको छ, CCIMS। त्यो अन्तर्गत चाहिँ अनलाइन नागरिकता सिफारिस गर्न सक्ने प्रणाली सुविधा रहेको छ। यो चाहिँ हामीले यो आगामी मिति 2081 साल माघ पुस 28 गतेदेखि अनिवार्य रूपमा यस जिल्लामा रहेका सम्पूर्ण पालिकाका 112 वटै वडाहरूबाट अनिवार्य रूपमा लागू गर्नुपर्ने व्यवस्था गरेको छौँ। यो भनेको चाहिँ नागरिकताको जुन सिफारिस हुन्छ, म्यानुअल सिफारिस भइरहेको थियो, त्यो चाहिँ अब वडामै त्यहाँ सबै वडाहरूमा हामीले युजर नेम र अकाउन्ट पनि उपलब्ध गराइसकेका छौँ।
सिस्टम लागू गर्नका लागि स्थानीय तहका सूचना प्रविधि अधिकृत र वडा सचिवहरूलाई गृह मन्त्रालयको समन्वयमा भर्चुअल माध्यमबाट अनलाइन नागरिकता सिफारिस तालिम प्रदान गरिएको छ। यसका साथै सबै स्थानीय तह युजर आइडी निर्माण भइसकेको छ। पर्साका 112 वटै वडा कार्यालयले यही माघ महिनादेखि अनिवार्य रूपमा अनलाइन प्रणाली मार्फत नयाँ नागरिकताको सिफारिस गर्ने व्यवस्था लागू गर्ने सूचना समेत सार्वजनिक भइसकेको वडा अध्यक्ष परशुराम चौरासियाले बताउनुभयो।
नेपाल सरकारले जुन व्यवस्था गरेको छ अनलाइन नागरिकता सिफारिस प्रणाली, हाम्रो वडामा पनि सुचारू भइसकेको छ। म आफ्नो वडावासीमा जानकारी दिन चाहन्छु कि आफ्नो बालबालिका या जुन पनि व्यक्तिको नागरिकता बनाउनु पर्ने भइसकेको छ, त्यसको सम्पूर्ण कागजहरू, जन्म दर्ता, आमा बुवाको नागरिकता फोटोकपी र अरू जुन जुन डकुमेन्ट छ, शैक्षिक प्रमाणपत्र, त्यो सबै लिएर वडा कार्यालयमा आउने र अनलाइनबाट नै सिफारिस हुन गइरहेको हुनाले डकुमेन्ट अधुरो, कागजपत्र अधुरो भएमा त्यो अनलाइन हुन सक्दैन।
अनलाइन प्रणाली लागू भएसँगै सेवाग्राहीले कागजपत्र बोकेर कार्यालय धाउनु पर्ने झन्झट समाप्त हुने र सेवा प्रवाह थप प्रभावकारी र पारदर्शी गृह मन्त्रालयको पहलमा सुरु गरिएको प्रणालीले नागरिकता प्रमाणपत्रको प्रक्रिया छिटो र सहज बनाउने विश्वास लिएको छ।